हामी उपस्थित दाजुभाइहरूबाट हामीले जो मृतकको नाममा हामी चाहिँ जो घरको व्यक्तित्वहरूलाई यो एउटा दुःखमा मलम लगाउने हिसाबले थोर बहुत हामीले सहयोग दिने परम्परा चलाएका छौँ। त्यसै अन्तर्गत हामीले आफ्नो व्यथाअनुसार हामीले यसमा उठाएर लेखिएको छ, त्यो नामहरूलाई पछाडि हेर्नुहोला र यो रकमसहित यो खाता पनि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। हाम्रो यस तमु लेम लाम्छाने गुरुङ समाज झापा जिल्लाको सचिव ललित गुरुङज्यू र यहाँ हामीहरू सम्पूर्ण लाम्छाने बन्धुहरू, हामी झापा जिल्ला कार्य समितिका साथीहरू भेला भएका छौँ तथा हामी लाम्छाने बन्धुहरू सबै भेला भएका छौँ। र परापूर्वकालमा हामीहरू लाम्छाने भनेको एउटै बाबु सन्तान, त्यही भएर हामीले चाहिँ झापा जिल्लामा यो 2 वर्ष हुन लाग्यो
2080 साल पुस 25 गतेदेखि
2080 साल पुस 25 गतेदेखिको चाहिँ हामीले यो लाम्छाने झापा जिल्लाको चाहिँ गठन गरेका छौँ। लाम्छाने दाजुभाइ सबै हामीहरू एउटै हौँ। पहिले पुरापूर्वकालमा चाहिँ लाम्छाने एउटै बाबु सन्तान भनेर चाहिँ एउटा लाम्छाने घरमा परेको दुःख सबैलाई परेको दुःख सम्झिनुपर्छ भनेर चाहिँ हामीले एउटा गठन गरेका छौँ हामीले। र हामीहरू दुःख परेको लाम्छाने घरमा हामी चाहे झापाभरि सबै हामी पुग्छौँ र यही सिलसिलामा हामीहरू यहाँ पनि आज चौथो दिनमा स्याक्सुम कार्यक्रममा हामीहरू भेला भएका छौँ। र हाम्रा दिवङ्गत हुनुभएका निर्मला गुरुङज्यूको बुद्धलोकमा बास होस् र शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति बुद्ध भगवान्ले प्रदान गरून् भन्दै हामीहरू चाहिँ सम्पूर्ण लाम्छाने दाजुभाइ यहाँ आएका छौँ र उहाँको चिर शान्ति र बुद्धलोक प्राप्त गरून्। र हामीले यो लाम्छाने दाजुभाइको गठन गर्नुको मूल उद्देश्य चाहिँ हामीहरू सम्पूर्ण लाम्छाने दाजुभाइलाई परेको दुःखमा र सुखमा साथ दिनुपर्छ र भनेर चाहिँ हामीले गठन गरेको हौँ हामीले। र हामीले यस गठन गर्ने सिलसिलामा प्रत्येक घरबाट 1-1 हजार रुपियाँ चाहिँ हामीले शुल्क लिने गरेका छौँ। त्यो शुल्क चाहिँ हामीले सबै घरको फोन नम्बर लिने र हामीलाई चाहिने आवश्यक जरुरी कुराहरू हुन्छ, जस्तो दमकलहरू, पुलिसहरू, त्यस्तो के के आवश्यक पऱ्यो भने त्यो पनि लेख्ने र सबै घरको चाहिँ फोन नम्बर लेख्ने, नाम लेख्ने भनेर चाहिँ एउटा बुकलेट तयार गर्ने भएको छौँ हामीले। एउटा किताब सानो तयार पार्ने भएको छौँ र प्रत्येक गाउँपालिका र नगरपालिकाको समिति पनि हामी तयार पारेका छौँ। अझै अलिअलि एक दुई ठाउँमा चाहिँ तयार हुनु बाँकी होला। त्यो सबै तयार भइसकेपछि र अझै अलि छुटेको छ, छुटपुट छ हाम्रो लाम्छाने दाजुभाइहरू झापा जिल्लाभरिको सबैको नाम चाहिँ नछुटोस् है भनेर चाहिँ हामीले अलिक ढिलो गरेको हौँ। त्यो भइसकेपछि हामीहरू चाहिँ एउटा सानो बुक तयार पार्छौँ, प्रत्येक घरमा हामीहरू त्यो दिन्छौँ ताकि हामीलाई कुनै पनि त्यस्तै केही साह्रो गाह्रो पऱ्यो भनेदेखि त्यस्तै दुःख सुखका कार्यक्रमहरूमा त्यो हामीहरू दाजुभाइमा चाहिँ फोन गरेर एक आपसमा चाहिँ सञ्चारको माध्यमद्वारा जानकारी होस् भनेर चाहिँ त्यो हामीले बनाउन लागिरहेका छौँ। त्यो अब छिटै नै पुरा हुन्छ होला, त्यो गर्ने तर्खरमै छौँ हामी। र अब समयलाई मध्यनजर नराख्दै अब समय एकदमै अहिले एकदमै टाइट छ सबैतिर। अब गुरुङहरूको चाहिँ अब एउटा लहरै लागेको छ सबै ठाउँमा। एकपल्ट देहान्त हुँदाखेरि सबैतिर देहान्त हुने मर्ने त्यो चाहिँ अब यस्तो भइरहेको छ। गुरुङहरूको यहाँ मात्रै नभए ताप्लेजुङसम्म झापा जिल्लाभरि धेरै भइसक्यो। दुर्गापुरमा भयो, त्यसपछि दुर्गापुरदेखि यहाँ भयो, धरमपुरमा अस्ति भएको थियो, भोलि काम छ त्यहाँ, अर्को पनि हिजो खतम भयो। त्यही भएर एकदम लाइन लागेको छ। अहिले फेरि यता पथरीमा पनि भ्याउनु पर्ने सबै आफ्नो आफन्तहरू, त्यही भएर चाहिँ अब अलिकति हामीलाई समयको चाहिँ अभाव छ र यहाँहरूकोले सबैले सदस्य बनिसक्नु भएको होला। कोही आफ्नो आफन्तहरू सदस्य बन्नु बाँकी छ भने पनि त्यो सदस्य बनिदिनु चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनु होला। र यति भन्दै अब आज हाम्रो यस के अरे निर्मला गुरुङज्यूको चाहिँ चिर शान्तिको कामना र बुद्धलोकमा चाहिँ उहाँको चाहिँ लिन होस्, बुद्धलोकमा बास होस्, उहाँ बुद्धलोकमा लिन होस् भन्दै र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति र भगवान् बुद्धले प्रदान गरून् भन्दै आजको यो हाम्रो श्रद्धाञ्जली सभा यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु।